सामान्यतया हाम्रो सोचाइमा दाङमा दुई उपत्यका छन्, देउखुरी र दाङ उपत्यका। जसमध्येको दाङ उपत्यका त एसियाकै ठुलो उपत्यका पनि मानिन्छ। तर आज हामी दाङको तेस्रो उपत्यकाको खोजी गर्दैछौँ। यसलाई भनिन्छ तुईदाङ।
छन त बेग्लै छ, यताबाट पहाड छ, यताबाट पहाड छ, यो बेग्लै छ।
दाङको तुईदाङ, जहाँ एउटा तुइएको खोला छ, सुक्खा हुने खोला।
सुक्खा हुने भए हुनाले यसलाई तुइया खोलो भन्छ, होइन? तुई खोला भनेको कारण यही हो।
हाम्रो आजको लक्ष्य छ तुईदाङ पुरै छिचोल्ने। तुईदाङको अन्तिम गाउँ मनमे र रज्जे खोजी गर्ने। यसै क्रममा हामी पुग्दैछौँ तुईदाङकै अन्तिम गाउँ रज्जे। सानो गाउँ, सुन्दर तर समस्याग्रस्त स्थान।
खानेपानीको अत्याधिक धेरै समस्या छ। यहाँ त कुवाबाट चाहिँ खाने गर्नुहुन्छ, जुन चाहिँ खडेरीमा सुक्ने पनि गर्छ पानी नपर्दाखेरि।
आदिम मानिसहरू बसोबास गरेको प्रमाण पाइन्छ यो स्थानमा। यो सानो उपत्यका लाखौँ वर्ष पहिले ढुङ्गे युगका मानिसहरू बसोबास गर्ने क्षेत्र मानिन्छ।
त जङ्गलतिर माटोको भाँडा त्यो मुङ्गा हुन्छ नि, तालचेरको गु भन्थे, हो तिनी पाइन्छन् भन्थे, अब कता कता भेटिन्छन् भन्थे, अब हामी त देखेनौँ, धेरै पहिलादेखिको हो।
ल त आउनुहोस्, आज हामी दाङको तेस्रो उपत्यका तुईदाङको अन्तिम गाउँसम्मको यात्रा सँगै तय गरौँ है त। पूर्वी ब्लुजको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत गर्छु। यो स्थान हो दाङको लमही सहर र म हुँ सचिन नेउपाने। दाङको देउखुरी उपत्यकामा पर्ने यो लमही सहरबाटै पूर्व पश्चिम बढेको छ महेन्द्र राजमार्ग। एकातर्फ अर्जुन खोला भने एक छेउमा घना जङ्गल। यही स्थानमा छपक्क बसेको छ लमही। लमही निकै व्यवस्थित पनि देखिन्छ। यहीँ अघि क्रिकेट रङ्गशाला, व्यवस्थित बस पार्क र टर्मिनल भवन, वरिपरिबाट वन जङ्गलले ढाकेको। यो हिउँदयाममा पनि सहर वरपर हरियाली विद्यमान छ। आज हामी यही लमही सहरबाट एउटा रोचक स्थान र लुकेको उपत्यकाको खोजी गर्ने तयारी गर्दैछौँ।
अहिले हामी छौँ लमहीमा। यो लमही बजार चाहिँ दाङ जिल्लामा पर्ने एउटा प्रमुख बजारी क्षेत्र हो। यो चाहिँ देउखुरी उपत्यका अन्तर्गत पर्ने सहर हो, एउटा ठुलो सहर, विशाल सहर। यहाँ चाहिँ क्रिकेट रङ्गशाला बनिसकेको अवस्थामा देख्न सकिन्छ। छेउबाट चाहिँ अर्जुन खोला मजाले बगेर गएको छ। राप्ती त केही पर पर्छ, 4-5 किलोमिटर पर पर्छ। यो सुन्दर सहर हो दाङको। र हामीलाई के थाहा छ भने देउखुरी उपत्यकाबाट यता घोराईतर्फ, तुलसीपुरतर्फ जाँदा हामी फेरि दाङ उपत्यका पुग्न सक्छौँ। र मैले पहिले पनि भन्ने गरेको थिएँ, दाङमा चाहिँ दुईवटा ठुला उपत्यका छन्, सही हो, तर दाङमा तिनवटा उपत्यका छन् वास्तवमा। यो देउखुरी, योभन्दा माथि दाङ र बिचमा लुकेको तुईदाङ। त्यो तुईदाङ चाहिँ धेरै रहस्यमयी ठाउँमा छ। सानो त्यहाँ एउटा गाउँ पनि, बस्ती पनि छ अरे। र तुईदाङको विषयमा चर्चा पनि बेसी हुँदैन, तर त्यहाँ चाहिँ पुराना चाहिँ विभिन्न चाहिँ हाँडाभाँडा इत्यादि भेटिएको एउटा केही चाहिँ ऐतिहासिक रूपमा चाहिँ महत्त्व बोकेको ठाउँ पनि छ र लुकेको पनि छ। त्यो तुईदाङ, यो चाहिँ दुई दाङ मैले भने, देउखुरी र दाङ, तेस्रो दाङ चाहिँ तुईदाङ। त्यो बस्ती को खोजी गर्नको लागि अब हामी लमहीबाट यात्रा सुरु गर्दैछौँ। लमहीभन्दा केही अगाडि अर्जुन खोला छेउ कतैबाट चाहिँ घोराईतर्फ जाने बाटो छुट्छ। हुन त फेरि राप्ती राजमार्ग चाहिँ अमिलियाबाट जान्छ तुलसीपुर, तर हामी चाहिँ यता घोराई जानको लागि चाहिँ फेरि लमहीभन्दा अगाडिबाट नै बाटो छोड्नुपर्ने अवस्था हुन्छ। यहाँबाट चाहिँ महेन्द्र राजमार्ग दायाँ बायाँ बढेको छ, पूर्व पश्चिम बढेको छ भने यहाँबाट उत्तरतर्फ चाहिँ घोराई जाने सडक खण्ड लिएर अब हामी यहाँबाट अघि बढ्दैछौँ।
अति व्यस्त लमहीको यो बजारी क्षेत्रबाटै चाहिँ घोराई सडक छुटिँदैन। सहर कटेर थोरै पश्चिम बढ्नुपर्छ रे। लमही निकै फैलिसकेको अवस्थामा देखिन्छ हाल। यता क्रिकेट रङ्गशालाभन्दा परपरसम्म सहर फैलिएको देखिँदैछ। हामीले लमही छिचोल्यौँ। थोरै पश्चिमतर्फ बढेपछि अर्जुन खोला भेटियो। अब यहाँबाट महेन्द्र राजमार्ग छोडेर घोराईतर्फको सडक लिँदैछौँ हामी। कोइलाबासबाट लमही, घोराई, होलेरी हुँदै थबाङसम्म, थबाङबाट लुकुमसम्मको मार्गलाई शहीद मार्ग भनिँदो रहेछ।
ल, अर्जुन खोलाबाट अब हामी घोराईतर्फको बाटो भएर उत्तरतर्फ लाग्दैछौँ। एसियाकै सबैभन्दा ठुलो उपत्यका दाङमा स्वागत छ भनी यो प्रवेशद्वार निर्माण गरिएको रहेछ। वास्तवमै यसमाथिको दाङ उपत्यका निकै विशाल पनि छ, तर आजको हाम्रो खोज चाहिँ तुईदाङको। अर्को उपत्यका छ रे त्यहीँभित्र। यकिन कता पर्छ थाहा छैन, सोध्दै खोज्दै पुग्ने नै छौँ। दाङको देउखुरी उपत्यकातर्फबाट दाङ उपत्यका जाने प्रमुख दुई मार्ग छन्। एउटा त यही हामी हिँड्दै गरेको, अर्को अमिलियाबाट तुलसीपुर निस्किने राप्ती राजमार्ग। अहिले हामीले यात्रा गर्दै गरेको चाहिँ शहीद मार्गको खण्ड हो। यो सडक तल भारतीय पुरानो नाका कोइलाबासबाट लमही हुँदै माथि घोराई निस्कन्छ। शहीद मार्ग घोराईबाट रोल्पा होलेरी थवाङ हुँदै रुकुम छिर्छ। यसअघि नै हामीले होलेरीबाट घोराईको धेरै कष्टप्रद यात्रा गरेका थियौँ। त्यता बाटो धेरै समस्याग्रस्त छ, अप्ठ्यारो उत्तिकै। हामीले एक चरणको चुरे पहाड कटेर गहिराईमा आयौँ। यो ठाउँलाई चिसापानी भनिँदो रहेछ। केही समथल परेको भूगोलमा सानो गाउँ बसेको देखिन्छ यहाँ। दङ्गाली घरका नमुनाहरू आकर्षक देखिन्छन्। सडकको अवस्था अब्बल छ, गजब कालोपत्रे, कतै कतै अझ चौडाइ थप्ने कार्य भइरहेको पनि देखिन्छ। लमैबाट केही उचाइ लिइयो, फेरि ओह्रालै झरेर अब हामी ठुलो फाटमा आइपुग्यौँ। हामी अब दाङ उपत्यकामा छौँ। निकै ठुलो उपत्यका छ यो। एसियाकै ठुलो उपत्यका मानिन्छ दाङ उपत्यकालाई। लमैबाट यात्रा गर्दा भेटिएको यो नै पहिलो मानवीय चाप धेरै भएको स्थान रहेछ। बीचमा जङ्गलको भेग धेरै थियो। गाउँ बस्ती त थिए बीचमा, ठुला बजार चाहिँ देखिएनन् कतै। लमैबाट 23-24 किलोमिटर दूरी, एक घन्टाभन्दा कम समयमै हामी आइपुग्यौँ यो घोराई सहर। दाङ उपत्यकाको एउटा विशाल सहर हो यो। घोराई उपमहानगरपालिकाको मूल सहर र दाङ जिल्लाकै सदरमुकाम यो घोराई सहर। निकै व्यवस्थित लाग्छ घोराई यसै सरसर्ती हेर्दा। एकातर्फी सडक, बीचमा फुल वनस्पति लगाइएको, निकै सफा सुग्घर पनि देखिन्छ घोराई। हामी दाङको पनि तुईदाङको मनमे र रज्जे गाउँको खोजीमा छौँ। लागेको थियो घोराईबाटै हामीले सडक भेट्नेछौँ, तर यहाँ अघि केही ठाउँमा सोधी हेर्दा रज्जे गाउँ थाहा नभएको जवाफ पायौँ स्थानीयबाट। रज्जे गाउँ तुईदाङभित्रै पर्छ भन्ने चाहिँ थाहा छ हामीलाई। तुईदाङ चाहिँ जाने भए तुलसीपुरतर्फबाट जानु भनी स्थानीयबाट सुझाव पाइयो। यताबाट सडक अवस्था अहिले ठिक छैन रे, तर हामीले गन्तव्य मानेको रज्जे गाउँ त्यहाँ पर्छ भन्ने यकिन अहिलेसम्म भएन। म्यापमा त रज्जे र मनामे भेटिएन नि। हामीले खोजी गऱ्यौँ फेरि। हामी घोराईबाट पश्चिमतर्फ लाग्यौँ। यो तुलसीपुरतर्फ जाने सडक हो। यो सडक हुन चाहिँ 4 लेनको बनाउने रे भन्ने कुरा 7 वर्ष अघिदेखिको। पटक पटक ठेकेदार फेरिन्छन् रे, काम भएको त अनुभव गर्न पाइएको छैन। यो खोलामा पुल पनि छैन। हुन त हामी अहिले दाङ उपत्यकामै छौँ। उपत्यकाको समतल भूमि, यहाँ पहाडहरू छैनन्। निर्माण कार्य साँच्चै भन्ने हो भने धेरै समय नलाग्नु पर्ने हो। भूगोल सहज देखिन्छ, तर काम हुँदैन। यो त नियति नै हाम्रो। सामान्य लाग्छन् यस्ता कुराहरू त। शास्ति भोग्ने सर्वसाधारणले त हो। न त सर्वसाधारण बोल्छन्, बोलिहाले बोलेको सुन्ने पनि कोही छैनन् सायद।
हामीले यहाँ घोराईमा चाहिँ रज्जे गाउँ जाने भनेर बाटो सोधखोज गरी हेऱ्यौँ, तर अब यो कस्तो हाम्रो विडम्बना, त्यो रज्जे भन्ने ठाउँ नै छैन दाङमा भन्ने पनि कुरा आयो। अब हामी जानुपर्ने चाहिँ मलाई लाग्छ यो बिचमा कुनै उपत्यका भ्याली छ भने यो जुन बबई नदी छ त्यसको सेरोफेरोमा हुनुपर्छ। त्यो कारणले हामी तुलसीपुरतिरै लाग्यौँ। तुलसीपुरबाट अब हामी एकताल सोधीखोजी चाहिँ गर्छौँ त्यहाँनिर। यो अचम्मै लाग्यो मलाई, यहाँनिर पनि अब रज्जे गाउँ, रमन्ने अथवा मनामे भन्ने पनि गाउँ छ अरे त्यहाँनिर। त्यो भ्याली खोज्न मुस्किलै पर्यो हामीले। यहाँ आएर सोद्धा पनि नगरे नथाहा पाएपछि चाहिँ हामी आफ्नो तरिकाले चाहिँ प्रयास गर्छौँ। पक्का पनि त्यो खण्डमा चाहिँ त्यो उपत्यका हुनुपर्छ। त्यो हिसाबले यो म्यापमा पनि एकताल हेरेँ मैले, त्यो भ्याली अथवा तुईदाङ अनि त्यो रज्जे, मनामे, रमन्ने कुनै पनि गाउँ मैले भेटिनँ, मैले दिशा खोज्न जानिनँ भने फरक कुरा। तर अब हामी फेरि यसरी बबईतिर लाग्छौँ। बबईको किनारतिर गएर सोधेपछि चाहिँ केही न केही हामीले लक्षण थाहा पाउँछौँ। समय छँदैछ आज, कति अहिले त 11:30 जसो मात्रै हुँदैछ। पक्का पत्ता लाउँछौँ, एकताल तुलसीपुरमा सोध्छौँ, तुलसीपुरबाट अनि फेरि हामी त्यहाँ पत्ता लागेन भने पक्कै पनि बबैको चाहिँ तल्लोपट्टि हुनुपर्छ त्यो भ्याली छ भने, किनभने यो त यत्रो उपत्यका छ, अब यहाँ त पहाड कटेर अर्कोतिर हुनुपर्छ त्यो उपत्यका। त्यो हिसाबले चाहिँ हामी बढ्यौँ तुलसीपुरतिर सिधै घोराईबाट।
घोराईबाट 25-26 किलोमिटर अनुमानित आइयो होला। अब हामी तुलसीपुर छिर्दैछौँ। दाङ उपत्यकाको अर्को विशाल सहर हो तुलसीपुर। तुलसीपुर पनि उपमहानगरपालिका नै हो। करिब 20-30 किलोमिटरको दूरीबीच यहाँ दुईवटा उपमहानगरपालिका अवस्थित छन्, घोराई र तुलसीपुर। दुवैले विशाल सहरको रूप लिइसकेका छन्। विस्तारित हुने क्रम अझ बढ्दैछ। अब तुलसीपुरमा तल अमलियाबाट आउने राप्ती राजमार्ग मिल्छ। एकपटक रज्जे गाउँ जाने बाटोको विषयमा यहाँ बुझी हेर्नेछौँ। केही लक्षण त कसो नपाइएला। नेपालको मध्यपश्चिममा पर्ने तुलसीपुर उपमहानगरपालिकाको प्रमुख व्यापारिक केन्द्र तुलसीपुर बजार। यसको इतिहास पुरानो छ। धेरै पहिलेबाटै यो स्थानमा मानवीय बसोबास रहिआएको पाइन्छ। यो क्षेत्रमा पहिले भोलापुर, बडगाउँ, सिकता बिजौरी जस्ता ससाना बस्ती थिए। पहिलेबाटै थारू र मगरहरूको बसोबास थियो। 16औं 17औं शताब्दीतिरबाटै यस स्थानलाई तुलसीपुर नामले चिनिएको इतिहास छ। यो क्षेत्रमा तुलसीको बोट प्रशस्त पाइने भएकोले नामाकरण तुलसीपुर रहन गएको मानिन्छ। भनिन्छ पहिले यही उपत्यकाको कुनै डाँडामा साधु बस्थे। उनको कुटी अघि प्रशस्त तुलसी उम्रिन्थ्यो रे। उनी विष्णु भक्त पनि थिए। यो उपत्यकाभर त्यहीँबाट तुलसी फैलिएको पनि मान्छन् कतिपयले। आजसम्म यहाँ तुलसी विवाह पर्व धुमधामले मनाइन्छ। हालसम्म पनि यहाँ पुराना तुलसी मठ र तुलसीका चौताराहरू प्रशस्त पाइन्छन् रे। अर्का थरी भनाइअनुसार यहाँ पहिले भारतको तुलसीपुरबाट आएका राजाले शासन गरेकाले यहाँको नाम पनि तुलसीपुर रहन गएको मानिन्छ। वर्तमान युगमा तुलसीपुर आधुनिक र विकासप्रेमी सहर हो। यहाँ विक्रमसम्म 2013 सालमै विमान एयरपोर्टमा बसेको थियो। 22 सालमा त ब्याङ्क खुलेको थियो। 2030कै दशकमा व्यवस्थित सहरीकरणको योजना चलेको थियो। विक्रमसम्म 2018बाट 2072 सालसम्म यो स्थान राप्ती अञ्चलमा पर्थ्यो। राप्ती अञ्चलको सदरमुकाम यही तुलसीपुर नै थियो। यति पुरानो र महत्त्वपूर्ण इतिहास बोकेको तुलसीपुरबाट अब हाम्रो लक्ष्य आजको रज्जे गाउँ पुगेर दाङको तुई उपत्यकाका दृश्यहरू हेर्ने हो। त्यो ठाउँ खोज्ने प्रयास यथावत छ अझै पनि।
ल अहिले हामी छौँ तुलसीपुरमा। तुलसीपुर दाङ उपत्यकाको एउटा ठुलो सहर हो। कति ठुलो छ यो हेर्नुहोस् त। विस्तारित पनि निकै पर परसम्म फैलिएको र अहिले त कङ्क्रिटको बिल्डिङहरूको त यो साम्राज्य जमिसकेको स्थान विशाल तुलसीपुर। यो चाहिँ पहिले सदरमुकाम पनि हो भने अहिले चाहिँ यो एकदमै ठुलो सहर र सुविधाहरू चाहिँ सबै थोक भएको एउटा सुगम स्थानको रूपमा हामी लिन सक्छौँ। अब हामीले यहाँ तुलसीपुरमा पनि तुईदाङको विषयमा चाहिँ बुझिहेऱ्यौँ। तुईदाङ यहाँबाट केही दक्षिणतर्फ जानुपर्छ भन्नेसम्म चाहिँ बुझियो। ठ्याक्कै बाटो कता पर्छ, रज्जे भन्ने गाउँ पुग्नको लागि त ठ्याक्कै लोकेसन चाहिँ हामीले बुझेको छैनौँ। त्यहाँ पर्छ होला जुन मैले अघि सोचेको थिएँ त्योसँग मेल खायो, त्यतैपट्टि हामी जानुपर्ने हुने रहेछ। अब हामी यहाँबाट चाहिँ अमिलियातर्फको सडक लिएर फेरि तल झर्छौँ। यो सडक अब हामी जाने भनेको चाहिँ जुन तल महेन्द्र राजमार्ग अन्तर्गत अमिलियाबाट चाहिँ यो राप्ती राजमार्ग आउँछ, त्यसलाई चाहिँ हामी अब फेरि उल्टो जानुपर्ने भयो। केही किलोमिटर तल बबई नदी खोज्छौँ र त्यहाँबाट फेरि सोध्छौँ अनि हामी त्यो लुकेको तुईदाङ चाहिँ पुग्नेछौँ। एउटा सुन्दर गाउँ पनि छ अरे त्यहाँनिर, थाहा छैन, हेरौँ कस्तो ठाउँ पुगिन्छ आज।
ल तुलसीपुरबाट हामी दक्षिणतर्फ लाग्यौँ। यो राप्ती राजमार्ग हो। तल महेन्द्र राजमार्ग अन्तर्गत दाङको अमिलियाबाट यो मार्ग यता तुलसीपुर आउँछ। तुलसीपुर आउने दुईवटा मार्ग छन् दक्षिणतर्फबाट। एउटा अघि हामी आएको लमही घोराई हुँदै आउने, अर्को यो राप्ती राजमार्ग। यो राप्ती राजमार्ग दाङबाट उत्तरमा सल्यान हुँदै रुकुम छिर्छ। हामी भने दक्षिणतर्फ झर्दैछौँ। तुलसीपुरबाट केही अघि बढेपछि अब सहर पातलिँदै गएर सकियो। ग्रामीण भेग सुरु भयो। यहाँ अघि त नदी देखिँदैछ, यो सायद बबै हुनुपर्छ। सडक केही साँगुरो छ, तर कालोपत्रे भएकोले सहजै छ। मजाले फन्का मारी मारिकन गएको छ सडक। हामी बबै तरेर अझ अघि बढ्दैछौँ।
पातलो घरबस्ती बसेको स्थान, धेरै त खेतीयोग्य जमिन छ। आज स्थानीय महिलाहरू परम्परागत पोसाकमा देखिँदैछन्। सायद कुनै सांस्कृतिक कार्यक्रम हुँदैछ होला यता।
हामी तुलसीपुरबाट दक्षिण करिब 12-13 किलोमिटर आयौँ होला। यो स्थानलाई चाहिँ सानो लेक भनिँदो रहेछ। सानो लेकमा खासै केही नै छैन, एउटा प्रतीक्षालय छ। फुलबारी अम्बापुर सानो लेक दाङ लेखेको छ त्यहाँनिर, अनि एउटा चटपटे पसल छ। यो ठाउँबाट चाहिँ एउटा बाटो भित्र जान्छ। अनि यहाँ हाम्रो अटोवाला दाजुलाई सोधेको, वास्तवमा तुईदाङ जाने अथवा रज्जे मनम्मे गाउँ जाने बाटो यही रहेछ, पत्ता लगाइयो। अहिलेको अवस्थामा हाम्रो सानो गाडी चाहिँ जान सक्छ सक्दैन थाहा छैन। केही अगाडिसम्म त कालो पत्रे छ अरे र त्यहाँनिर लुकेको ठाउँ छ, गाउँहरू छ भन्ने बुझेपछि अब यो ठाउँबाट चाहिँ हामीले यो राप्ती राजमार्ग छोडेर भित्र छिर्नेछौँ यहीँबाट।
ल, तुईदाङको भित्री बस्ती जाने बाटो चाहिँ पत्ता लगाई छोड्यौँ हामीले। अब सडक के कस्तो छ हेर्दै बढौँला। एक प्रकारले सफलताको सास लियौँ हामीले। सडक यता त कालोपत्रे नै रहेछ, हामी जानुपर्ने धेरै भित्र हो। हामी पूर्वतर्फ बढ्दैछौँ। यता भर्खरै कालोपत्रे गरिएको झैँ देखिन्छ। अब हामी अत्यन्त रोचक गाउँ बस्तीहरू पुग्नेछौँ। दाङको भित्री भेग तेस्रो उपत्यका पुगिनेछ। हुन त अहिले नै हामी तुलसीपुर या घोराईको दक्षिणी भेगको सानो पहाड उक्लन थालिसक्यौँ। हाम्रो देब्रेतर्फ विशाल दाङ उपत्यका छ। सडकबाटै तल देब्रेतर्फ हेर्दा दाङ उपत्यकाको विशाल फैलावट देखिन्छ पनि। भनेपछि यो जुन सानो पहाड हामी चढ्दैछौँ, यसको दायाँतर्फ दाङ उपत्यकाको विपरीततर्फ यस्तै अर्को उपत्यका हुनुपर्छ पक्का। ल, मेरो अनुमानले मेल खायो। हामीले दाङ उपत्यकाको दक्षिणी पहाड छिचोल्दै अब केही ओह्रालै हेर्न थाल्यौँ। अर्थात् तुईदाङको लागि भने यो उत्तरतर्फको पहाड हुनेछ, किनकि यसको दक्षिणमा उपत्यका पक्का हुनुपर्छ। अनुमान मिलेमा। कालोपत्रे सडकलाई धन्यवाद। राप्ती राजमार्गबाट पूर्वतर्फ केही किलोमिटर भए पनि हामी सहज रूपमा आयौँ। अब जङ्गलको भेग, कच्ची सडक, यता त गाउँ बस्ती पनि छैनन्। अन्धाधुन्द नै छ यात्रा। अब गाउँ भेटियो भने चाहिँ सोधपुछ गर्नै पर्नेछ। निकै समय भयो जङ्गलबीच यात्रा गरेको, गाउँघर यता देखिएन। अटोहरू चल्दैछन्। हामी केही उचाइ थप झर्दैछौँ पनि, तर अझ देब्रेतर्फ पहाडी भित्ता नै छँदैछन्। बिस्तारै हामी गाउँ छिर्यौँ। अब यसअघि समथल भेग पनि देखिँदैछन्। दक्षिणमा पर पहाडहरू छँदैछन्। ल, अचानक हामी यस्तो सपाट मैदानी भेगमा छिर्यौँ। ठुलो फाँट, वरपर सबैतिरबाट पहाडले घेरेको, निकै ठुलो मानव बस्ती पनि देखियो यहाँ। हामी उपत्यकामा छौँ हाल। सायद यो तुईदाङ भ्याली छिर्दैछौँ हामी। अब अघि कतै चोकमा स्थानीयसँग गफगाफ पक्का गर्नेछौँ। ठाउँ त निकै गजबको आइयो। सोचेभन्दा ठुलो गाउँ भेटियो यहाँ। डङ्गाली घरको नमुना, माथि जस्तालाई दुईतर्फबाट ओजनले थिचेको। प्राय दाङका परम्परागत घरहरू यस्तै देखिन्छन्। निकै पृथक लाग्छ मलाई चाहिँ यी घरका नमुनाहरू। ल, हाल हामी यस्तो स्थानमा छौँ। यी उत्तरतर्फका पहाड पारी बबई नदी छ र तुलसीपुरको त्यो अघिको भूभाग छ। यिनै पहाडले यता अर्को उपत्यका बनाएको छ। बीचमा एउटा सानो खोला छ। खोलाको दुवैतर्फ लगभग समान क्षेत्रफलमा समथल मैदान छ। यो उपत्यकाको सोतो पूर्वतर्फ टाढासम्म फैलिएको अनुमान गर्न सकिन्छ।
हामी अचानक एउटा यस्तो सुन्दर स्थानमा आइपुग्यौँ। यो त वरिपरिबाट चाहिँ पहाडहरूले घेरेको एउटा सानो, सानो भन्दा पनि धेरै सानो होइन, ठिक्कको उपत्यका छ यो।
कति सुन्दर ठाउँ यो तुई उपत्यका नै रहेछ। हामी तुई उपत्यका चाहिँ छिरिसकेछौँ र यो हामी भएको ठाउँलाई चाहिँ फुलबारी भनिँदो रहेछ। फुलबारीको यो स्थानमा चाहिँ चटक्क परेका घरहरू, दङ्गाली घरहरू, जसको चाहिँ छानामाथि चाहिँ यो इँटाहरू लगाएर किचिन्छ। यो किन किचिन्छ पनि हामी बुझ्छौँ, यो ठाउँलाई फुलबारी किन भनिएको हो भन्ने कुरा पनि हामी बुझ्नेछौँ। अब हाम्रो गन्तव्य त यो होइन, अझै हामी यो तुईको पनि भित्री भेग पुग्ने जहाँ चाहिँ लुकेका गाउँहरू बसेका छन् भन्ने सुनेका छौँ। रज्जे मनाममे अब हिँड्नुपर्ने पनि हुनसक्छ अरे, बाटोको अवस्था ठिक छैन भन्ने पनि सुनिन्छ। वास्तविकता के हो त यहाँसम्म हामीले बुझ्नै पाएको छैनौँ। यो गाउँ हेरौँ र यहाँनिर स्थानीयवासी हामी खोजी गरेर उहाँसँग यो गाउँको विषयमा थप जानकारी पनि पक्का लिनेछौँ।
यसलाई फुलबारी भनेर किन भन्ने हो सर भनेपछि यहाँ यो वडा कार्यालय भएको ठाउँमा पहिला एउटा माताले कुट्टी बनाएर राखेका थिइन्। कुट्टी बनाएर राखेका हुनाले उनीहरूले त्यहाँ चाहिँ त्यो कुट्टीमा चाहिँ फलफुलहरू लगाएको हुनाले त्यसलाई फुलबारी भन्थे।
ए फुलबारी ए
अनि त्यही ठाउँमा वडा कार्यालय पनि अहिले त्यही ठाउँमा भयो, त्यसले गर्दाखेरि यसको नाम फुलबारी। यो चाहिँ सानो दाङको सानो उपत्यका हो। अब यसभित्र तुई भनेको के हो भनेपछि यो एउटा खोला माथि रज्जेमा नामीबाट आएको खोला छ, सानो सानो खोला छ। बर्खामा यो ठुलो बग्छ अनि ऐपछि सुक्खा हुन्छ। त्यही सुक्खा हुने भए हुनाले यसलाई तुइया खोलो भन्छ होइन।
तुइया खोलो। ए
तुई खोला भनेको कारण यही हो,
ए तुईको अर्थ तिन भन्ने त लाग्दैन नि।
तिन भन्ने लाग्दैन। त्यही तुई भने त्यो तुइएको हुनाले त्यो खोलो चाहिँ आजभोलि चाहिँ त्यति नबग्ने भए हुनाले यसलाई तुई खोला भन्छ।
ए
त्यही खोला नामबाट तुई खोला भने हो। देउखुरी र दाङ अब यसलाई चाहिँ यही दाङमै ठुलो उपत्यकामा जोडेको छ के र।
तर
छन त बेग्लै छ, यताबाट पहाड छ, यताबाट पहाड छ, यो बेग्लै छ। तर यो चाहिँ यसैमा जोड्या हुनाले देउखुरी उपत्यका र दाङ उपत्यका भन्छ,
तर तुई दाङको कुरो त्यति आउँदैन।
तुइदाङको कुरो भन्दैन। हजुर, यसमा घरधुरी हजुरको त यो वडा कार्यालयको हिसाबले हामीहरूको कति 5-6 हजार 7 हजार कति घरधुरी छ।
घरधुरी छन्। ए अहिले कुन गाउँपालिका पर्यो यो?
यो गाउँपालिका भएन, नगरपालिका, तुलसीपुर नगरपालिका, वडा नम्बर 13।
यहीँ पर्यो।
यहाँ चाहिँ थारूको कम छ, अनि यता माथितिर सार्की त्यसपछि दमाईहरू भन्ने चलन छ, अनि तिनीहरूको बसोबास अलिअलि छ। धेरै जस्तो छेत्रीहरूकै बसोबास छ बढी, छेत्री बाहुनहरूको।
अनि यो घरमा चाहिँ यो यसरी थिचिन्छ नि छानालाई दुईतिर, यो छाना थिच्नुको कारण के हो?
हजुर,
यो दङ्गाली घर यस्तै देखिन्छ, यसको केही वैज्ञानिक कारण त होला।
बङ्गाली वैज्ञानिक कारण त अब पहिलाको वैज्ञानिक कारण त थाहा छैन। अगाडि खरको छाना बनाउँदाखेरि यस्तो किसिमको गराउँथे, बिचमा चाहिँ यो पानी तरोस् भनेर यताको यता मार्ने उताको उता मार्ने गर्थे।
अहिले त टिनलाई पनि जस
टिनलाई पनि त्यस्तै किसिमको गरेको छ अहिले।
थिचिन्छ, यो नउडाओस् भनेर त होइन।
हजुर, नउरास भनेर पनि हो, हावाले नउरास त्यसरी पनि हो। त्यस्तै छोडिदिने हो नि हावाले हान्छ, बेसी गरी हावा चल्छ।
बेसी हावा चल्छ यता।
हजुर, चैत वैशाखमा बेसी गरी हावा चल्छ,
ए
त्यही भएर त्यसलाई सेभ गरेको।
फुलबारीबाट अब हामी अघि बढ्यौँ। रजे गाउँ त अझ धेरै टाढा नै छ रे। सडक अवस्था पनि ठिक छैन रे अघिबाट। अहिलेसम्म त सडक ठिकै छ, ग्राभल गरिएको सडक, समथल भेगबाट गएको छ। वरपर आकर्षक घरहरू छन्। हाम्रो देशको विविधतामध्ये घरको नमुनाहरूको विविधता पनि रोचक लाग्छ मलाई चाहिँ। क्षेत्रगत हिसाबले घरहरू पनि पृथक देखिने। पहिलेबाटै स्थानीय वातावरणलाई सहज गर्ने गरी घर बनाउँदा विचार गरिएको हुन्थ्यो, जसले गर्दा घरका नमुना ठाउँअनुसार फरक पर्छन्। यता उपत्यकामा भीषण हावा चल्छ रे। हावाले छाना नउडाउन् भन्नका निम्ति छानालाई माथिबाट कुनै ओजनले खिच्ने प्रविधि विकास भयो। हालसम्म पनि बनिने घरहरू यसै गरी बनिन्छन्। अपरिहार्यता क्रमिक रूपमा बढेपछि यो परम्परा बन्दै जान्छ। यस्ता घरहरू दाङसँग सीमा जोडिएका नजिकका केही जिल्लामा पनि देख्न सकिन्छ यदाकदा। हामी पूर्व दिशातर्फै बढ्दैछौँ। सडक जहाँसम्म पुग्छ त्यहाँसम्म मोटरमा जाने।
नसके हिँडेर भए पनि यो तुईदाङको अन्तिम गाउँसम्म चाहिँ पुग्ने नै विचार छ। यात्रा अन्धाधुन्द नै छ। तुईदाङको जति भित्र छिरिँदैछ सडक अवस्था बिग्रँदै आउँदैछ। यता त ग्राभल छैन, कच्ची सडक छ, हिउँदे सडक भनौँ। बर्खामा समस्या हुन्छ यातायातलाई। हामी एउटा गाउँ छिचोल्दै अर्को छिर्दै क्रमिक रूपमा अघि बढिँदैछ। हामी तुईदाङमै छौँ। कति रमाइलो स्थानहरू पार गर्दै बढिँदैछ अहिले। यहाँ अघि त ठुलो मैदानी चौर रहेछ। अहिले खडेरीमा यस्तो देखिने यो स्थान बर्खाको हराभरामा कति रमाइलो हुन्छ होला यो। हामी हाल तुलसीपुर उपमहानगरपालिकामा नै छौँ होला, यकिन भएन। केही अघिबाट घोराई उपमहानगरपालिका प्रवेश गरिन्छ रे। यता ग्रामीण भेग पर्छन्, सहर बजार त अब भेटिँदैनन् यहाँ अघि। भनिन्छ तुईदाङको यो भेगमा प्राचीन मानव सभ्यताका धेरै अवशेषहरू भेटिन्छन् रे। हामी मानवका पुर्खा जब ढुङ्गे युगमा थियौँ त्यो बखतका भाँडाकुँडा, ढुङ्गे औजारहरू, प्रस्तरका टुक्रा यताको भेगमा पाइन्छन् रे। हाल त यी पराका चुरे क्षेत्रहरूमा मानव सभ्यताको इतिहासको खोजी सुरु गरिएको छ। पहिलेका मानिसहरू चुरे क्षेत्रमा बसोबास गर्थे रे। अर्थात् ढुङ्गे युगमा उपत्यका र चुरे पर्वतहरूमा बसोबास गरिएको प्रमाण भेटिएको छन् यहाँ। हामीलाई त यी कुराहरू खासै चासोको विषय नलाग्ला, तर धेरै विदेशी अन्वेषकहरू तुईदाङका विभिन्न क्षेत्रमा गई अनुसन्धान गर्छन्। नवपाषाणकालीन औजार उपकरण पनि भेटिए रे यहाँ, जसलाई सङ्ग्रहालयमा सुरक्षित राखिएको पनि छ। हामीले सोचेभन्दा धेरै सुन्दर स्थानहरू भेटिँदैछ यो क्षेत्रमा। हुन त यो पर्यटकीय क्षेत्र होइन, तर यो भेगलाई प्रवर्धन गर्ने र सडक सुविधा सुधार्ने हो भने स्थान निकै उत्कृष्ट छ। ठुला ठुला मैदानहरू, वरिपरि घना जङ्गल, बीचका फाँटहरू जो कोहीको मन एकोर्याउन सफल बन्छन् नि। खोलामा पक्की पुल छैनन्। स्थानीयहरू खोलामै आएर नुहाई धुवाई गर्ने, कपडा धुने कार्य गर्दो रहेछन्। कपडा यतै सुकाइवरी डोकामा लिएर फर्किँदै गरेको पनि देखियो। भूगोल कस्तो भने एउटा ठुलो मैदानलाई बीचबीचमा खोलाले खोलेको। यहाँ माथि केही उचाइका डाँडाबाट झर्ने पानीले आफ्नो बाटो बनाउन खोला बनि नै पर्यो। खोला कटिसकेपछि त मैदानको भेग छ। मैदानी भेगमा जङ्गल र जङ्गलपछि गाउँ बसेको देखिन्छ। यो क्रम चलि नै रहन्छ यता। गाउँमा दङ्गाली घरहरू बसेका। खेती के कसो हुन्छ यता, यसै हेर्दा त यहाँ सिँचाइ हुन्छ जस्तो लागेन। पशुपालन चाहिँ राम्ररी हुँदो रहेछ। यता त प्रशस्त चरन क्षेत्र छ, पशुका आहारका निम्ति समस्या छैन। ठाउँ कति रमणीय छ, हेर्दै जाउँ है त यताका बस्तीहरू। अब यहाँ अघि कोही स्थानीय भेटिए सोध्नु पर्ला, हामी सही बाटोमै छौँ कि छैनौँ भनेर। एकपटक यकिन गरेरै बढ्नु उत्तम हो।
बुवा मनामे ए रज्जे कति टाढा हो बुवा?
यो जान्छ कि जान्न गाडी त।
हजुर।
रज्जे अब एउटा गाउँ आउँछ, एउटा त्यति काटेपछि पल्लो रज्जे आउँछ।
एउटा गाउँ कटेपछि अर्को गाउँ।
हजुर, यो एउटा गाउँ काटेर यहाँ माथि काटेपछि अझ उता माथिल्लो पर्छ।
हस् बुवा हस्।
तुईदाङलाई धेरै छिचोलिसकियो। कुन्दन सरले गन्दा जम्मा 12वटा जति खोला तरिएछ। सडक निकै अप्ठ्यारो। अब भने हामीले खोजी गरेको पहिलो गाउँ आइपुग्यौँ हामी। यो मनमे गाउँ हो। रज्जे यसभन्दा अझ अगाडि छ। मोटरबाट नै यहाँसम्म आउन सफल भइयो, हिउँद भएकोले।
ल, हामी घोराही उपमहानगरपालिका छिरिसकेछौँ। यो स्थान घोराही उपमहानगरपालिका हो र यो गाउँको नाम हो मन्नम्मे। मन्नम्मेमा यसै हेर्दाखेरि त धेरैवटा घरधुरीहरू देखिन्छन्। मैले यसै निहाल्दाखेरि यहाँ पक्का पनि 20-25 घरहरू त यहीँ परसम्म फैलिएको हो कि जस्तो लाग्छ। अब हामी हाम्रो मोटर गाडी जाने लगभग अन्तिम अन्तिम ठाउँसम्म आइपुगेछौँ। अब यहाँ अगाडि मोटर राखेर चाहिँ जानुपर्ने हुन्छ रज्जेको लागि चाहिँ पैदल यात्रा पनि रहने रहेछ। कति सुन्दर ठाउँ छ यो, घरका लहरहरू मिलेर बसेका सुन्दर ठाउँ उपत्यका, यो सानो उपत्यका छ यो आफैमा पनि यहाँनिर। र यो समथल स्थान छ फेरि यहाँनिर स्थानीयहरू आफ्नो कर्ममा व्यस्त हुनुहुन्छ। साह्रै सुन्दर दृश्यहरू यहाँको म देखाउने छु हेर्नलाई त।
दाङको तेस्रो उपत्यकाको दोस्रो अन्तिम गाउँ मनम्मे, वरपरबाट डाँडाहरूले घेरेको, जङ्गलको बिचमा थोरै खेतीयोग्य जमिन, खेतीका लागि स्थान छोडेर छेउछेउमा घरहरू बनाइएको। यति मात्र गाउँ, फेरि परपरसम्म जङ्गल मात्र। यो मनम्मे गाउँबाट अब मोटर जान सक्ने सडक छैन रे हालको अवस्थामा। स्थानीयसँग सोधी हेऱ्यौँ, अब पैदलको विकल्प छैन रे रज्जे गाउँ जानका निम्ति।
ल, अब हाम्रो मन्नमे गाउँ नै अन्तिम चाहिँ सवारी आउने ठाउँ रहेछ। अब यहाँबाट हामी ओर्लेर आथा करेन्ट पो हान्दैछ त यार। अब यहाँबाट हाम्रो यात्रा पैदल सुरु हुन्छ। कतातर्फको भन्दा चाहिँ रज्जे गाउँतर्फको, भरे फर्किँदा चिसो हुन्छ होला। बाटो चाहिँ निकै अप्ठ्यारो, यो खोलाहरूमा पुल कलभर्टहरू नभएको अनि ठोकिन सक्ने सम्भावना भएको, धेरै बिस्तारो सुस्त सुस्त हामी आएको कारणले धेरै समय लाग्यो। कच्ची बाटोमा चाहिँ यहाँबाट पैदलको विकल्प छैन। ल, अब जाने यतैबाट हो रज्जे गाउँ, तल गहिरोमा। ए हस् हस्, बाटो त रहेछ तर कहाँदेखि छैन भन्ने बुझियो। हेरौँ ल, छिटो छिटो जाउँ।
रज्जे गाउँ जाने बाटो त पहिल्याइयो सोधेरै। निकै चिप्लो सडक रहेछ, हिँड्दै खुट्टा चिप्लन खोज्ने अहिलेको ओसले गर्दा। करिब 10 मिनट फटाफट हिँडेपछि हामीले जङ्गल छिचोल्यौँ र यो अर्को गाउँ आइपुग्यौँ। यो नै हो रज्जे गाउँ। वरदेखि परसम्म हेर्दा 25-30वटा घरहरू छन् कि भनी अनुमान गर्न सकिन्छ। दाङको घोराही उपमहानगरपालिकामा पर्छ यो गाउँ। यो तुईदाङ, यसलाई सानो दाङ उपत्यका पनि भनिन्छ। यो तुईदाङको अन्तिम गाउँ, निकै विकट स्थान। यहाँ आइपुग्न निकै सङ्घर्ष नै गर्नु पर्यो हामीले पनि। मोटर सडक सहज पटक्कै छैन। हाम्रो अनुमान यहाँ त थोरै पानी परिदियो भने यातायात ठप्प रहनेछ पक्का। सडक चिप्लो छ, कच्ची सडक हो। उपमहानगरपालिकामा पर्ने यस्तो क्षेत्र आइपुग्दा हामी पनि दङ्ग पर्यौँ। अब रज्जे गाउँ मजाले घुम्नेछौँ हामी र यहाँ स्थानीयसँग गफगाफ पनि गर्नेछौँ।
हामी मन्नमे गाउँबाट त्यस्तै 10-15 मिनट पनि हिँडेनौँ होला। एउटा जङ्गलको भेग कटिसकेपछि यो रज्जे भन्ने गाउँमा आइपुगेका छौँ। 30-35 घरधुरीहरू हुनुहुन्छ। यो चाहिँ घोराही उपमहानगरपालिकामा पर्ने स्थान भए तापनि भौतिक सुविधाहरूको दृष्टिकोणले चाहिँ अत्याधिक धेरै पछाडिएको ठाउँ भन्न सक्छौँ। किनभने यहाँनिर विद्युत त छ, त्यो पनि अब मिलहरू चलाउने गरेको छैन, दुई फेजको छ भन्नुहुन्छ स्थानीयहरू। त्यसै गरी खानेपानीको अत्याधिक धेरै समस्या छ। यहाँ त कुवाबाट चाहिँ खाने गर्नुहुन्छ, जुन चाहिँ खडेरीमा वैशाख जेठतिर सुक्ने पनि गर्छ पानी नपर्दाखेरि। अनि खोलाबाट चाहिँ पानी लिएर चाहिँ पिउनु पर्ने बाध्यता छ। सिँचाइको त उपाय भएन, खानेपानी नै नहुँदाखेरि। अब सिँचाइ यहाँको मुख्य पेसा कृषि, त्यहाँमाथि चाहिँ पानी नभइदिँदाखेरि उहाँहरू आकाशे पानीको भरमा चाहिँ कृषिमा निर्भर हुनुहुन्छ। आकाशे पानी पनि अब प्राकृतिक कारणले ढिलो चाँडो भइदियो भने कृषिमै समस्या छ। कृषि नभइदिँदा यहाँ अर्को वैकल्पिक चाहिँ व्यावसायिक पाटो केही पनि देखिँदैन। यो रज्जे गाउँ चाहिँ पुरानो इतिहास बोकेको गाउँ पनि हो। यहाँ पहिले चाहिँ भाँडाकुँडाहरू त्यस्तै पुराना चाहिँ अवशेषहरू भेटिन्थ्यो भनिन्छ। त्यसको विषयमा अहिलेसम्म अन्वेषण अनुसन्धान हुन सकेको छैन। यो गाउँ चाहिँ सुन्दर छ, फेरि पर्यटकीय दृष्टिकोणले पनि अति राम्रो स्थानमा बसेको। यो तुई उपत्यकामै पर्छ, तुईदाङमा भने यहाँ वरिपरि चाहिँ पहाडहरूले घेरेको यो सुन्दर स्थान हेरौँ र यहाँ स्थानीयसँग हामी केही गफहरू पनि गर्नेछौँ।
रज्जे गाउँका स्थानीयहरू सबै कृषक। यहाँ कृषिको विकल्प छैन, तर सिँचाइ नभइदिँदा कृषि राम्रो हुने कुरै भएन। खानेपानी पाउनै समस्या, खोलाको पानी पिउनुपर्छ पहिलेबाटै।
हाल स्थानीयले इनारको पानी पिउँछन्, तर अब खडेरी बढेर गएपछि इनार सुक्छ। खानेपानीको हाहाकार मचिन्छ त्यो बखत गाउँमा। समस्या त बर्खामा पनि छ। जब पानी पर्छ तब गाउँमा कोही बिरामी परे डोकोमा बोकेर अस्पताल लानुपर्छ। निराश स्थानीयहरू यो ठाउँ छोडेर अन्यत्र बसाइँ सर्ने सोच्छन्। सबैको कहाँ सम्भव हुन्छ र त्यो पनि।
अब उपनगरपालिकामा हालेको छ, हाम्रो विकास खासै पनि केही पनि छैन। ऊ खानेपानी छैन हेर्नु, अब तोरी यस्तो छ, मसुरो छैन, केही छैन, सिँचाइ छैन हेर्नुहोस्।
छैन, सिँचाइ पनि छैन, खानेपानी पनि छैन,
खानेपानी कहाँ छ? यो अहिले पनि बकबर बनायो, त्यो पनि सुकिहाल्छ।
सुकिहाल्छ है यो इनार।
हजुर, हिउँदो सुकिहाल्छ।
ए, यो इनारलाई के भन्नुहुन्छ? इनारै भन्नुहुन्छ?
हामीले अब खास गरी गाउँले भाषामा कुवा भन्छौँ कि।
कुवा हो, आफै खन्ने हो।
हजुर, आफै खने सर।
ए, अनि बाटोघाटोको समस्या कस्तो छ?
बाटोघाटो अब पहिलाभन्दा त अब बन्दै गइरहेछ। अब पहिला झन् यहाँ साइकल पनि आउन्न थियो, अहिले सर ट्र्याक्टर सेक्टर आउने गर्छन्।
तर बर्खामा त उपाय छैन, उपाय छैन।
बर्खामा छैन, बर्खामा आउँदैन, बर्खामा आउँदैन।
उपमहानगरपालिका बासिन्दा हुँदाखेरि चाहिँ यो चाहिँ अलिकति खिन्न लाग्दैन?
खिन्न त लाग्छ सर, अब के गर्ने, अब हामी पनि त्यति अब पढालेखा मान्छे पऱ्यो, अनपढ छौँ होइन। यहाँ गाउँमा पनि खासै पढालेखा मान्छे हुनुहुन्न, पहिला स्कुल पनि नभएको, अब अलिक पैसा हो भने त अब बजारतिर गएर पढ्यो होला होइन, नत्र यहाँ खासै यहाँ पढेलेखा मान्छे पनि कमै भएर होला। अब अगाडि बोलिदिने मान्छे पनि खासै नभएर हो कि खै के हो, अब त्यही पनि अलिअलि अलिअलि जुगाड त भइरहेछ, अलिअलि अहिले यहाँ कलभट बन्नु लाग्छ र देख्नुभएको सायद त्यही हो। अब खासै यहाँ विकास छैन। अब
बाटो आउने चाहिँ तपाईँहरूको घोराइतिरबाट आउने बाटो कस्तो छ?
यो अहिले 4-5 वर्ष भयो हिउँदो दिनमा अटो सटो आउने गरेको छ। यो डाइगाउँबाट हजुर त आउनुभयो होला नि कि फुलबारी भएर आउनुभयो?
हामी त फुलबारीबाट आयौँ।
हो, फुलबारी देख्नु यता आउँदाखेरि एउटा मन्दिर देख्नुभयो त्यहाँ बिचमा मन्नामी देख्नु, त्यो टोल संस्थाले के लेखाएको छ नि, हो त्यो देख्नु अलिक उताबाट डाइगाउँबाट जाने गर्छ।
मन्दिर हो।
यता त खासै गाडी आएन, त्यही मन्नामीसम्म त्यही पनि आउँछ कहिले कहिले, त्यस्तरी आउन।
ए,
अब आउने फुलबारीबाट आउँछ, यता आउन फेरि त्यता उता रहिजान्छ
अनि बर्खाको समयमा गाडी नचल्दा बिरामी परियो भने त अस्पताल त धेरै टाढा पो जानु।
बोकेर हो सर। कहिले अब डोकामा, कहिले अब केहीमा झोलेगा सोलेगा बनाएर बोकेर लग्ने हो। यहाँ त्यस्तो हामी पीडितै छौँ, घोराइ नगरपालिका भयो भने पीडितै छौँ।
उपमहानगरपालिका।
हजुर, पीडितै छौँ। अब हामीले खाने पानी छैन, सिँचाइ छैन, कि केही छैन, देख्नु भएको छ त। आकाशको भरले कति दिन हुन्छ र?
हो त। यो रज्जे गाउँमा चाहिँ कति घरधुरी छन्?
हामी खास गरेर 30-40 घर हौँ सर नि।
रज्जेमा
हजुर, अहिले त अब अलिअलि बाहिरतिर जाने मान्छे भएर पनि दुई चार पैसा कमाएर अलिक बच्चा बच्चीको लागि पनि कोठा भाडा सायद एक आधा कट्ठा जग्गा ल्याएर पनि बस्ने गरे नि, दुई पाइ गर्ने गरे खास गरेर।
बाहिरै बस्छन्?
हजुर, अब उतै दाङतिर क्या, दाङतिर बसेपछि अब बच्चा बच्चीको लागि अब त मान्छे पनि शिक्षित हुँदै गयो नि, त्यही भएर अब यहाँ त यहाँबाट पढ्नु त भ्याइन्न।
ए अँ, हो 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 हो। अँ
म पनि हेर्नुहोस् तिन पास गरेँ हम, विद्यालय भने थाहा पाउनुहुन्छ, थाहा पाउनु हजुरहरूले, यो नदी पारी क्या, यहाँबाट तिन पास गरेर 4मा जाँदाखेरि म यहाँबाट हिँडेर जान्थेँ हेर्नुहोस् वनको बाटो।
अँ अँ, कति घन्टा?
अब हामी राति आइपुग्थ्यौँ के, उस्तै समयमा त जोजो बालेर आउनु जस्तो पनि हुन्थ्यो।
ए अँ,
अब पुस माघको दिनमा त छोटा हुन्छ नि त, नत्र पनि हामी 7, 7:30 बजीतिर आइपुग्थ्यौँ हिउँदो दिनमा।
हो हो। अँ,
आजकल त 7 बजी त राति भइहाल्छ।
अनि अहिले यहाँ केटाकेटी खेल्दैछन्, यिनीहरू कहाँ पढ्छन्?
यिनी केटाहरू यिनी पनि सबै दाङ बस्छन्। अब यहाँ त 3 4 4सम्म छ त।
चारसम्म मात्रै छ नजिकै स्कुल, त्यो पनि कुन गाउँमा छ?
हजुर हजुर, 4 के यो राज्य मन्नामेको हो, पहिला राज्यमै राखेर आएछ स्कुल।
मन्नामेमा?
पछि हाम्रो सम्झौता कस्तो भने गाउँ सानो छ, बिचमा पाऱ्यो भने दुईपट्टि होला, फुलबारीको पनि आइजालान् भनिन त्यहाँ मन्नामे राखेको हो। हामी लास्टै पीडितै छौँ सर, यहाँ खानेपानी छैन, बत्ती पनि अब दुई फेस आएको छ, अब मिलसिल चल्दैनन्, मोटर चल्नु त गाह्रो हुन्छ, गाह्रै छ।
मिल चल्दैन। हो हो।
बाटोघाटो पनि अब बर्खामा ठ्याम्मै हुन्छ, अब बर्खा आउने कुरो हुन्न, हिउँदो अलिअलि गाडी अटो सटो कहिले रिजर्भ गरेर आउनुपर्छ, त्यही पनि घोराबाट आउँदाखेरि 2000 खाइदिन्छन् रिजर्भ गर्दाखेरि।
ए हिँडेर आउँदा त घोराइबाट त फेरि दिनमा पनि भ्याइँदैन, एक दिन त लाग्छ।
पहिला त हामी पनि हिँडेर जान्थ्यौँ सर। अब सर्रासम्म गाडी आउँथ्यो त्यतिखेर, मैले थाहा पाउँदाखेरि सर्रादेखि 2 रुपियाँ लाग्थ्यो। सर्रामा गाडी नपाएपछि हिँडेर हिँडेर जान्थ्यौँ, घरै जान्थ्यौँ, हिँडेर हिँडेर आउँथ्यौँ, साँझ आउँथ्यौँ। अब के गर्ने, बिहानै हिँड्नु पर्थ्यो यहाँदेखि।
यहाँ चाहिँ कसको बसोबास छ, कुन कुन जातिहरू बस्नुहुन्छ?
यहाँ चौधरी छन्, क्षेत्रीयहरू छन्, अब दलित बढी छौँ यहाँ, दलित बढी छौँ।
अनि कृषि पेसा के कसो छ यहाँ, व्यवसाय?
कृषि पेसा यही हो सर, हाम्रो यही हो, यही हो, तोरी मकै अब त्यही हो।
तोरी मात्रै हुन्छ, मकै हुन्छ, धान हुँदैन,
धान अलिअलि हुन्छ, त्यो आकाशको भरले भयो भने भयो, भएन भने भएन, कहिले त्यत्तिकै रहन्छ।
सिँचाइको त कुरै छैन।
सिँचाइ छैन सर, सिँचाइ
ए, यो उपत्यका हो नि होइन?
हजुर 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 हजुर।
तुई उपत्यकामै पर्यो, तुई उपत्यकामा पर्यो। अनि यहाँ त पुरानो चाहिँ ऐतिहासिक ठाउँ हो, के के माटाको भाँडा के के भेटिन्छ भन्ने सुन्नुभएको कथा भनिदिनु न।
हामीले त मैले त देखेन, अब म पनि अब 45-46 वर्ष भइयो होइन, 46-47 वर्ष भइयो। अब हाम्रो बाहुहरूले बुवाहरूले भन्नुहुन्थ्यो कता जङ्गलतिर माटाको भाँडा त्यो मुङ्गा हुन्छ नि, त्यो मुङ्गा बिक्छ भन्थ्यो। उसले त त्यो मुङ्गा पनि कहाँ भन्थ्यो, तालचेरको गु भन्थे हो, तिनी पाइन्छन् भन्थे। अब कता कता भेटिन्छन् भन्थे, अब हामी त देखेनौँ।
जे होस् ऐतिहासिक ठाउँ हो यो।
हजुर, यो धेरै पहिलादेखिको हो।
तपाईँहरूको बसोबास कति पुरानो हो यहाँ?
हाम्रो त पुरुष पुस्तौदेखि बाउ बाजे यहीँ हुर्केका, बाउ बाजे जुजु बाजे सबै यहीँ हुर्केका।
ए हो। रज्जेको अर्थ के हुँदो रहेछ थाहा छ?
यो अर्थ मलाई थाहा भएन सर, यो नामै राख्यो होला क्या। जस्तै अब हामीले दाङतिर भन्छौँ त
राजकटेरी पनि भन्छन् यसलाई।
नै रज्जे चाहिँ भन्छन्, रज्जे रज्जे भन्छन्।
रज्जे नै भन्छ।
अब त
सुनेको केही छ यस्तो रज्जेको अर्थ केही त्यस्तो सुनेको, मन्नम्मे रज्जेको?
त्यो अर्थ मलाई सुनेको अर्थ थाहा छैन सर। मैले बुझेको अनुसार अब जस्तै अब हामीले भन्छौँ त अब यतातिर यता पश्चिमतिर अब बराखुटी रन्नीपुर भन्छन्, हजुर थाहा होला नि त, रन्नीपुर बराखुटी गाईखुटी भन्छन् नि, त्यस्तै नाम राखे होला जस्तो लाग्छ मेरो हजुर नाम राखे होला।
हो, नामै मात्रै हो। ए ठिक छ,
राज्यको अर्थ चाहिँ केही होइन, नाम राखे हुनुपर्छ।
नाम हुनुपर्छ। ठिक ठिक।
जस्तो अरू भन्नुपर्ने त के हो सर, अब देख्यो तपाईँले आँखाले देख्नु भयो, आकाशको भरमा छौँ, आकाशले समयमा दिए पानी पऱ्यो भने भयो, नत्र हामी त्यत्तिकै पनि हुन्छ।
अरू केही भन्नुपर्ने छ सर?
दुई हजुर यसैमा समस्या।
कृषिमै समस्या छ।
अब लालाबाला पाल्यो त्यसले बेचेर खाने भयो भएन, नत्र आकाशको भरले सधैँभरि चल्दैन।
यहाँको उत्पादनले वर्षभरि खान पुग्छ?
कहाँ पुग्ला सर, अब त्यो त बाहिर अलिअलि यता उता नगरेर कहाँ पुग्ला। अब यो पानी हुन सालो पुग्छ पानी समय पर्न दिनु नत्र हुन्न, आकाशको भर सर।
आकाशकै भर।
अब खेत पनि छन् त छ, दुई चार कट्टा खेत पनि छन् सबैका, भयो भने त्यो कहिले पानी पऱ्यो भने आकाशले भरले भयो भने भयो, नत्र पनि हुन्न। फेरि
खानेपानी आयोजनाको लागि मूलहरू चाहिँ नजिकै छन् कि छैनन्? पाइपबाट ल्याउनु पर्यो भने?
पानी त छ, अलिक टाढा छ सर, तर यहाँ पूर्व छ, ठुलो पानी छ, यत्रो पानी छ, पुरै फुलबारीलाई तक भ्याउँछ भन्छन्। मैले त देखाएको छैन, हाम्रो दाइले देख्नु भएको छ, ठुलै पानी छ अरे त्यहाँ। अब हजुर मूल ठुलो मूल छ अरे, ल्याउने अब त्यही त अब लगानी बढी लाग्ला त्यहाँबाट, त्यही भएर चासो नगरे हो कि कसले सोचिदिने
मूल चाहिँ छ तर ल्याउने कुरो छैन। कसले सोध्ने?
रज्जे गाउँमा मूल समस्या पानी र बाटोको। पानी चाहे खानेपानी होस् या सिँचाइ, दुवै सुविधा छैन। खडेरीमा गाउँका इनार सुक्छन्। गाउँभन्दा निकै टाढा एउटा कुवा छ रे, जसमा चाहिँ 12 महिना पानी हुन्छ। त्यहाँबाट पानी बोकेर घर ल्याउनुपर्छ। रज्जे गाउँमा गाउँलेलाई पुग्ने गरेको खेत छ। गाउँले पनि कर्मठ छन्। सिँचाइ भइदिए त 12 महिना पुग्ने अन्न यहीँ उत्पादन हुन्छ। तर सिँचाइ नहुँदा खाद्य बाली सप्रँदैन। हातमुख जोर्न धौधौ पर्छ वर्षभरिलाई।
चाहिँ गाविसले दिया सर दिन त। अब गाविसले दिया भन्ने मात्र चाहिँ महिना दिन लड्नु पर्ने चाहिँ त्यो 25-30 हजार रुपियाँ पर्छ, महिना दिन लड्नु पर्ने छ। अब यहाँबाट हिँड्दै जानु पऱ्यो, महिना दिन त म यही कुवामा लडेको छु, त्यो गाविसले दिया भन्ने नभन्ने, महिना दिन त यहाँबाट घरै पुग्नु पऱ्यो मलाई।
ए त्यही पनि 12 मास पानी आउँदैन, सुकिहाल्छ।
अँ सुकिहाल्छ सर।
अनि त्यो बखत चाहिँ खोलामै पुग्नु पर्यो पानी लिन।
अँ खोलामा पुग्नु पऱ्यो कि धेरै माथि छ एउटा कुवा छ, त्यो पुरै गाउँले खान्थ्यौँ पहिला, पहिला एउटै कुवा थियो हेर्नुहोस्, धेरै माथि छ, लगभग 15-20 मिनट लाग्छ त्यहाँबाट खान्थ्यौँ म।
ए अँ
त्यो पनि पुरै गाउँले खाँदाखेरि सुकिहाल्थ्यो, अनि झरेर फेरि बोड्काले भऱ्यो, नत्र पनि खोला गएर जरो खोल्ने, नत्र कहिले खोलेको पानी पनि खानु पर्थ्यो। अहिले भरि त्यही पनि अलिकति यहाँ एउटा घर छ, त्यो पर 3 लाख हो त्यहाँ छ। अब यो अहिले भर्खर भन त्यो पनि सुकिहाल्छ। यसलाई के भने बाटोघाटो सबभन्दा बाटोघाटो चाहियो सर हामीलाई, बाटोघाटो सिँचाइ चाहियो र सिँचाइ खानेपानी र यो सिँचाइ चाहियो। अब सिँचाइ भइदिएपछि त जसरी पनि अलिअलि दुई चार कट्टामा पनि फलाउन सकिन्छ नि, आफै गरेर खान सकिन्छ।
हो त, आफै गरेर खानु।
अब अहिले समय पानी परेर यति भयो सर, नत्र यो पनि बाँझिरहने हो, फेरि खेत बाँझिरहन्छ कति साल।
रज्जेको माटो मलिलो रहेको मान्छन् स्थानीय। यहाँ जे रोपे पनि उब्जानी त हुन्छ, यदि पानी चाहिँ भइदिए। हाम्रो विडम्बना, कृषि प्रधान देश हाम्रो। वास्तविक किसानले कृषि गर्छु भन्दा पनि परिस्थितिले नदिने। सिँचाइ प्रभावकारी नहुनुले उत्पादन अस्थिर छ। कृषिमूलक आय सम्भावना त छ, तर अहिले बिल्कुलै छैन यहाँ। गाउँमा आर्थिक समस्या छँदैछ र गाउँ छोडी अन्यत्र पलायन हुने दर बढेको पनि देखिन्छ। नेपाल कृषि प्रधान देश त हो, तर खेती प्रणाली यसरी वर्षामा मात्रै निर्भर रहनु दुःखद हो। हामीले तुइदाङको यी क्षेत्रहरू भ्रमण गरिरहँदा हरियो हुनुपर्ने खेतबारी खैरो देखिन्छ। समस्या राज्यमा मात्र होइन, प्राय तुइदाङका भित्री गाउँमा पानीको समस्या छँदैछ। यस्तो लाग्छ पानी खोज्दै आकाशतिर टोलाइरहेका बालीहरू मौन प्रार्थना गरिरहेका छन्। किसानको पसिनासँग मिसिनुपर्ने पानीका थोपा आज पनि सपनामै सीमित छन्। आकाशले साथ दिए वर्षा, नत्र भोकमारीकै अवस्था। यस्तो अस्थिर परिस्थितिले किसानको मेहनत घटाइदिन्छ, भाग्यमा भरोसा गर्न बाध्य बनाइदिन्छ। कृषिलाई निराश बनाउने होइन, यसमा सम्भावनाको खोजी हुनैपर्छ।
यो गाउँ मात्र होइन, नेपालमा धेरै ठाउँमा समस्या छँदैछ। आशा छ कागजी हरियाली र खेतीको सुखापन घट्दै जानेछ क्रमशः। सिँचाइको सुविधा पानीको व्यवस्था मात्र नभई किसानको आत्मसम्मान, देशको खाद्य सुरक्षा र नेपाली भविष्यको आधार पनि हो। यस्ता हरेक खेतमा पानी पुगेको दिन अनि चाहिँ गर्वले भनौँला, हाम्रो नेपाल कृषि प्रधान देश हो। धन्यवाद, नमस्कार।